यो कथा तपाई हाम्रै समाजको कथा हो र यी पात्रहरूले तपाई हाम्रै समाजको प्रतिनिधित्व गरेका छन्। यी हुन् हिरा राई, एक साहसी कराते खेलाडी जो खेलबाटै नेपालको शिर उच्च पार्न अघि बढिरहेकी छिन्। अन्याय, अत्याचार, शोषण, दमन विरुद्ध खरो उत्रिने गर्दछिन्। यी हुन् सीता राई, चुलबुली चञ्चली रमाइली सीता मोडलिङ गर्छिन् र डान्स सेन्टर चलाउँछिन्। यी हुन् खगेन्द्र थामी, नाम खगेन्द्र भए पनि बोका बाको नामले उनी चर्चित छन्, जसको बुढी धेरै पहिला बितिन्। बाटो घाटो चोक बजारतिर तरुनी देख्यो कि यी बुढा सिकिस्तै हुने गर्दछन्। यी हुन् केहरसिंह लिम्बू, बोका बाको नाति, जो सानैबाट मिठो गीत गाउँछन्। तरुनीको पिछा गर्ने बालाई सम्हाल्दै हिँड्ने यिनको काम नै भएको छ। यी हुन् सुहाङ लिम्बू, सीताको बोयफ्रेन्ड। सीताको रूप र जवानीमा डुबेर कहिलेकाहीँ यिनी आवेशमै आउने गर्दछन्। यी हुन् मनिष लिम्बू, एकदमै चर्चित बाल गायक, जसलाई केहरसिंह लिम्बूले भेटेपछि यिनीहरू कहिल्यै नछुट्ने साथी बनेका छन्।
ओहो दाइ, दाइको केरा त कस्तो छ हौ, चाखौँ न।
हजुर। राम्रो छ, चाख्नु न।
तपाईँको केरा दिने हो त?
दिने हो, किन नदिने?
त्यसो भए यो चाहिँ चाख्नुपर्छ है। यो चाहिँ कत्रो ठुल्ठुलो मुखमा अट्छ र।
ल। किन नअट्ने, आँट्छ नि।
दाइको केरा साह्रै ठुलो भने है हिरा,
भैयाहरूको केरा ठुलो हुन्छ।
ठुल्ठुलो हुन्छ रे। Oh my God. त्यो यो खाऊ है, म यो खान्छु। भैयाको केरा बडो गजब मिठो रहेछ।
मिठो छ।
घरमा बुढीलाई कहिले लगिदिनुहुन्छ?
यो केरा जहिले पनि मिठो लाग्छ।
वा ल भारी हाल्थ्यो नि त यो है।
प्याक गरिदिनु त्यो।
ल ल।
ल भैया, thank you.
Thank you.
ल ल।
ल फेरि मलाई बाटोमा लिन आउने साथी।
ल ल, बाई।
उकुर मुकुर उकुर मुकुर कान्छा बाको ढुकुर, कान्छा बाको ढुकुर देख्दा तर्स्यो मेरो कुकुर है। अब आज के भयो? औ बाजे, पुरा लुगामा मुत्नु भयो कि क्या अघि?
मुतेको होइन केटा, उठेको हो। मरीले बिताइहाल्यो।
आ बाजे, यस्तो बुढेसकालमा पनि कति साह्रो उठेको उठेको मात्रै भन्छ बाजे।
अनि के बुढो मान्छेको चाहिँ उठ्दैन त? हिलो छ्यापेर गएको छ हौ, एकदम रिस उठिरहेको छ मलाई।
मैले नि त त्यही रिस उठेको नै त भनेको त। ए बाजे जाउँ बरु।
No, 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 no.
औ बाजे के भयो के भयो, ल उठ्नु।
It's the motherfucking Eagle Double G. Snoop Dogg.
ओइ केटा।
हजुर दाजु।
उता हेर, केटी आइरहेछ।
खै खै।
साले उता अगाडि हेर। ओइ केटा, पर्स अरे त टिपेर लिएर।
दाइ चिज फेला पर्यो।
दाजु दाम चाहिँ कति रहेछ हेर्नु न।
यति रहेछ।
कस्तोले कुरो बुझ्दैन दाजुले, दाम होइन कि माल हेर माल।
ढाल केटीले पनि ढाल बोक्छ त।
चुप लाग साले। अब कसरी उम्किलास् केटी मेरो जालबाट?
At this moment that he knew. He fucked up.
के भएको अर्काको बाटो छेकेर?
राम्रै लागेर हेरेको।
हेर्दै बोका जस्तो छ।
हौ बाजे के भयो? हौ बाजेको फेरि बेथा बल्झेछ हौ। बाजे के हो? बाजे छोडिदिन्छु।
हेलो।
हेलो, तपाईँ सीता राई हो?
हजुर हो त। कसलाई खोज्नु भयो होला?
बाटोमा पर्स भेटेको थियो, पर्सभित्र एउटा भिजिटिङ कार्ड रहेछ, त्यसमा नम्बर रहेछ, मैले कल गरेको।
हो र? म कस्तो टेन्सनमा थिएँ। Thank you so much है हजुरलाई।
Welcome. कहाँ लिन आउनुहुन्छ?
त्यो प्रगति चोक। ए ल ल।
तपाईँको पर्स। पर्स त दिन्छौ, पर्स दिएको बापत हामीले के पुरस्कार दिने?
पुरस्कार? के पुरस्कार दिउँ त? हग दिउँ कि
छ्या, कस्तो हग्ने कुरा गरे होला।
किस दिउँ कि स्माइल दिउँ कि के हो? अनि कस्तो लाग्यो त पुरस्कार? अब पर्स फिर्ता गरेकोमा सेल्फी खिच्ने हो कि?
ल अब हामी दुईजना फोटो खिच्छौँ त, दाइले फोटो खिचिदिनुहुन्छ।
केही त भएन।
होइन, ठिकै छ। अब म जान्छु ल, मेरो मोबाइल दिनुहोस् न।
केटा हो, अब जीवनले कोल्टे फेऱ्यो।
दाजु मान्ला त?
मान्नै पर्ने चिज हातमा फेला परिसक्यो केटा हो। हिँड केटा हो, अब खेल सुरु भयो।
हौ बाजे हिँड्नुहोस् न। के भयो? फेरि बाजेको बेथा बल्झे जस्तो छ हौ। कठिन छ हौ जीवन।
के भयो बा?
हल्का प्रेम रोग तपाईँले देखेर।
प्रेम रोग त कडै खालको रहेछ त बा। के प्रेम गर्ने हो?
अरू कुरो त्यस्तो जान्दिनँ, तर जीवनभरि माया गर्छु।
What?
बुढो घाटमा जाने बेला भयो, तरुनीसँग चिप्केर बस्छु कस्तो।
No, no, no.
हौ बाजे, तपाईँ यो तरुनी सरुनी जिस्काउने काम छोडिदिनुहोस् हौ, अबदेखि सन्यास लिनुहोस्। तपाईँले त्यो तरुनी जिस्काउँदा जिस्काउँदा तपाईँको ज्यानै जोखिममा परिसक्यो, थाहा छैन? कठिन छ जीवन हौ। जाउँ ल बाजे।
पापा, म पनि त्यो टिभीमा आइराखेको केटी छ नि, काता गरिरहेको, त्यस्तै एकदम हुन्छ नि, विश्वमा एकदम चर्चित खालको कराते खेलाडी बन्छ है भविष्यमा।
हजुर। अब यस्तै भन्नु, आफ्नो नाम राख्नु, आमाले तेरो प्रगति गरेको तैँले गरेको कुराहरू देख्न पाएन, त्यसमा अलिकति मलाई विसन्तोष छ।
आमा नभए पनि के भयो त, आमाको आत्माले हामीलाई देखिराख्नु भएको छ, हामीले गरेको कामहरू, मैले गरेको अचिभमेन्टहरू देखिराखेको छ। अनि आमा जहाँ भए पनि खुसी हुनुहुन्छ।
ओहो बाजे, कसको स्वर यति मिठो? प्रोग्राम पो हुँदैछ कि क्या हो? बाजे तपाईँ यहाँ बस्दै गर्नु कि म त्यो कसले गीत गाउँदै रहेछ म त्यसलाई बोलाएर ल्याउँछु ल।
ल ल। अनि परिचय गर्यो त तिमीहरू?
म चाहिँ केयरसिङ लिम्बू है, अनि तिम्रो स्वर एकदमै मलाई मन परेको थियो। अबदेखि हामी चाहिँ मिल्ने साथी बेस्ट फ्रेन्ड बन्ने ल।
ए हुन्छ नि,
ए मैले त मोबाइलै ल्याउनु बिर्सेछु, तिमी मेरो नम्बर राख न त है।
हुन्छ
ल 98। ल नि त भेट्दै गरौँ है त, होइन?
हुन्छ हुन्छ, भेट्दै गरौँ धेरै धेरै।
ल ल ल।
किन के भयो? त जाने त परबाट होइन, किन यहाँ झरेको?
होइन, गर्नु न यार,
के भएको छ हजुर भन त, के भएको छ? यस्तो मान्छे होइन के यार, के भएको छ भन्न?
म सबै ठिकै छ, म जान्छु ल, तिमी जाऊ है।
के भएको छ आज यो केटीलाई, म बुझ्नै सक्दिनँ। यो सीतालाई आजभोलि के भएछ? पहिला जस्तो बोल्दा पनि बोल्दैन, केही कुरा पनि सेयर गर्दैन। पक्कै यसलाई के भएको छ? होइन, म उसकैमा गएर बुझ्छु। सीता, ओइ के गरेको सीता? के भएको? के भएको भनेको? सीता, के भएको के?
मलाई मर्न दे, म बाँच्न चाहन्न।
के भनेको भयो चाहिँ के?
यस्तो अवस्थामा मैले समाजमा कसरी अनुहार देखाउने?
यता हेर त, यता हेर त, भयो चाहिँ के? मलाई भन्दा पहिला सुरु मलाई भन्न, म सल्भ गरिदिन्छु नि त प्रब्लम। प्रब्लम के हो त्यो त भन पहिला। यता बस त। के भएको त? किन यस्तो गरेको? ल भन अब के भयो?
सुन न, अस्ति त्यहाँ पसलमा मैले सामान किनेँ, अनि पर्स हाल्छु भनेर झारेछु, अनि एउटा केटाले भेटेछ, उसले त्यहाँ मेरो फोन नम्बर पायो, अनि तिम्रो पर्स म दिन्छु भनेर रिटर्न लगाइदियो। अनि हामी त्यहाँबाट फेसबुकमा एड भयौँ, मेसेन्जरमा बोल्दै गयौँ, अनि भोलि पर्सि उसले मलाई भेट्ने भन्यो, अनि त्यसपछि म भेट्न गएँ।
सीता, तिमीलाई मैले यति धेरै भनिसकेँ कि मेरो प्रस्ताव स्वीकार गर।
हुन्न भनेपछि बुझ्दैन? मेरो अलरेडी बोयफ्रेन्ड छ, तिमी बुझ्दैन कुरा?
तिमी जेसुकै भन, मेरो प्रस्ताव स्वीकार्नै पर्छ।
कति गर्छस् भनेको बुझ्दैन? आइन्दा मेरो अगाडि आउने होइन नि।
ए दाइ छोडिदिनु, हुन नसके भाउजूलाई टाउको भयो टोपी कति कति।
चुप लाग, त्यसलाई म जसरी नै आफ्नो बनाएर छाड्छु। सिधा औँलाले घिउ आएन भने औँला बङ्गाउन मैले पनि जानेको छु।
त्यसको भोलिपल्ट मलाई उसले एउटा मेरो आफ्नै असली भिडियो पठाइदियो। म त छाँगाबाट खसे जस्तो भएँ। जुन भिडियो चाहिँ मेरो बोयफ्रेन्डले मलाई एकदम धेरै कर गरेर म आफैले बनाएर पठाएको थियो।
प्यारी सुन न,
भन न,
मलाई त्यो पठाइदियो।
के त्यो?
त्यो भिडियो के हुन्छ नि त्यो।
अँ हुन्न, कहाँ त्यस्तो हुन्छ नि, कहाँ त्यस्तो बनाउँछ? पछि बिहेपछि नै के के गर्ने के के हेर्नेहरू होला नि, हुँदैन?
बिहे गर्छु भनेको छु त हौ। यदि म तिम्रो बुढा हो भने, मलाई बुढा मान्छौ भने भिडियो पठाइदेऊ, होइन भने तिमी नबोला पनि मसँग।
मैले त्यो भिडियो डिलिट हान्नै भुलेछु। अनि मेरो पर्स पुऱ्याउन आएको थियो, त्यो बेला हामी फोटो खिच्यौँ। अनि त्यो बेला मेरो मोबाइल चाहिँ उसको हातमा पऱ्यो। त्यही बेला त्यो भिडियो चाहिँ उसले लगेछ। अनि त्यसपछि मलाई एकदम धेरै धम्की दिन थाल्यो, तिमी मेरो हुँदैन भने यो भिडियो म फ्ल्यास गरिदिन्छु भन्यो। अनि त्यो भिडियो फ्ल्यास भयो भने म कसरी बाँच्नु? न त म उसको इच्छा नै पुरा गर्न सक्छु, न त त्यो भिडियो लिक भयो म बाँच्न नै सक्छु। त्यसैले म मर्न चाहन्छु।
हेलो,
ल ल चिन्ता नगर, त्यसको हातबाट कसरी भिडियो लिने र डिलिट गर्ने हामी गर्नुपर्छ। एकचोटि पाएको सुन्दर जीवन यतिकै खेरो फाल्छस्? अरू पनि त कति धेरै उपायहरू छ, कति धेरै विकल्पहरू छ, त यति सानो कुरामा पनि यसरी सुसाइड गर्ने भनेर हिँड्छस्?
अब के गर्ने त?
अब तिमीले भनेको म अहिलेको अहिले मान्न तयार छु, तर
तर के
मेरो एउटा शर्त छ,
के हो त्यो शर्त?
त्यो भिडियो डिलिट गर्नुपर्छ।
ल ठिक छ, भिडियो त डिलिट गरौँला, तिमीले मान्छौ नै भन्ने आधार के छ?
म यदि मानिनँ भने तिमीहरूले जबरजस्ती पनि त गर्न सक्छौ।
ल ठिक छ, म अहिले केटा
ल भनेपछि अब भाउजू भन्न पाइने भयो होइन त?
मैले त शर्त पुरा गरेँ, अब तिम्रो पाला शर्त पुरा गरेँ।
तिमीहरूले गरेर मेरो साथीलाई केसम्म भयो?
छोडिदे भाइ,